एफएनसीसीआईमा नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न। जिल्ला, नगर र वस्तुगत सङ्घतर्फ पुरै मत खस्यो। एफएनसीसीआईको अध्यक्षमा पहिलो पटक महिला। 23 महिनामा 264 भुकम्प पीडितले मात्रै सहुलियतपूर्ण कर्जा पाए। 2% ब्याजमा 52 करोड 62 लाख कर्जा प्रवाह। र 34 अङ्कले बढेपछि नेप्से परिसूचक 1700 माथि उक्लियो। 1 अर्ब 90 करोड 74 लाख रुपैयाँको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्व चयनका लागि निर्वाचन भएको छ। एक वरिष्ठ उपाध्यक्ष, 2 उपाध्यक्ष र 54 जना कार्यकारिणी सदस्यका लागि मंगलबार निर्वाचन भएको हो। एसोसिएट उपाध्यक्ष तथा संस्थापक सदस्य समूह 2 राष्ट्रिय उद्योग वाणिज्य संघ 2, 3, 5 र 7 नम्बर प्रदेशका कार्यकारिणी सदस्य निर्विरोध निर्वाचित भएका कारण मंगलबार 57 जनाका लागि निर्वाचन भएको हो। निर्वाचनमा वरिष्ठ उपाध्यक्षमा 2, जिल्ला नगर उपाध्यक्षमा 2, वस्तुगत उपाध्यक्षमा 3 र कार्यकारिणी समिति सदस्यमा 83 जनाले प्रतिस्पर्धा गरेका छन्। वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छा र किशोर कुमार प्रधान प्रत्याशी रहेकामा दुवैले एकैसाथ मतदान गर्नुभएको छ। जिल्ला नगरतर्फ 18 सदस्यका लागि 28, वस्तुगत सङ्घतर्फ 14 सदस्यका लागि 27 र एसोसिएटतर्फ 19 सदस्यका लागि 22 जनाले प्रतिस्पर्धा गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको निर्वाचनमा 834 भोट खसेको छ। जिल्ला नगर र वस्तुगत सङ्घतर्फ 100% मत खसेको छ। जिल्ला नगरतर्फ 104 र वस्तुगततर्फ 99 भोट थियो। यस्तै एसोसिएटतर्फ 631 मध्ये 625 मत खसेको छ। निर्वाचन सकिए लगत्तै प्रज्ञा प्रतिष्ठानको भवनमा मतगणना सुरु भएको छ। निर्वाचन समितिले परिणाम चाँडो सार्वजनिक गर्न 4 समूहमा मतगणना गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघको 51 वर्ष इतिहासमा भवानी राणाले इतिहास रच्नु भएको छ। राणाले महासंघको पहिलो महिला अध्यक्ष बनेर इतिहास रच्नु भएको हो। मुलुकको सर्वोच्च व्यक्तिदेखि व्यवस्थापिका र न्यायपालिकाका प्रमुख पनि महिला रहेको अवस्थामा राणाले आफूलाई निजी क्षेत्रको सबैभन्दा ठूलो संगठनको अध्यक्षमा उभ्याउनु भएको छ। एक रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासङ्घको इतिहासमा भवानी राणालाई पहिलो महिला अध्यक्ष बन्ने सहज बाटो गएको कार्तिक 4 गते सम्पन्न विशेष साधारण सभाले बनाइदिएको हो। विशेष साधारण सभाले वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने गरी विधान संशोधन गरेका कारण महासङ्घभित्र छिरेको 11 वर्षमै राणा सबैभन्दा उपल्लो पदमा पुग्न सफल हुनुभएको हो। महिला उद्यमी महासङ्घको संस्थापक सदस्यबाट व्यापारिक राजनीतिक यात्रा सुरु गरेकी राणा चण्डीराज ढकाल अध्यक्ष भएका बखत 2063 सालमा मनोनित सदस्यका रूपमा महासङ्घमा प्रवेश गर्नुभएको थियो। ढकालको कार्यकालपछिको साधारण सभामा राणा जिल्ला नगरतर्फबाट खुल्ला सदस्यमा उम्मेदवारी दिई सबैभन्दा धेरै मत ल्याएर निर्वाचित हुनुभयो। महासङ्घको इतिहासमा चुनाव जित्ने पहिलो महिला सदस्यको रेकर्ड राणाकै नाममा छ। पहिलो महिला सदस्यको चुनाव जितेर रेकर्ड बनाएकी राणा सुरज वैद्य अध्यक्ष निर्वाचित हुँदा उपाध्यक्षमा निर्वाचित हुनुभयो। उपाध्यक्षपछि अर्को कार्यकालमा वरिष्ठ उपाध्यक्षमा प्रतिस्पर्धा गर्दा पशुपति मुरारकासँग 2 मतले पराजित भएकी राणाको भविष्य आफ्नै गुटबाट अध्यक्ष बनेका प्रदीप जङ पाण्डे 3 दशक पुरानो भ्रष्टाचारको मुद्दाका कारण पदमुक्त भएकाले खुल्यो। पाण्डेको स्थानमा मुरारका पुग्नुभयो र राणाले वरिष्ठ उपाध्यक्षको पद पाउनुभयो। महासङ्घका हालसम्मका 17 अध्यक्षमध्ये अधिकांश औद्योगिक व्यावसायिक घरानाका हुन्, तर राणा भने व्यावसायिक घराना बाहिरकी हुनुहुन्छ। सम्पन्न परिवारमा जन्मिएर स्नातकोत्तरसम्मको अध्ययन गरी आमाको प्रेरणाले व्यापार व्यवसायमा लागेकी राणा नेपालगञ्ज स्थित होटल स्नेहाकी सञ्चालक हुनुहुन्छ। त्यसबाहेक कृषि, कार्गो र ट्राभल एजेन्सीमा लगानी गरेकी राणाले 22 वर्ष पहिले महिला उद्यमी सङ्घ स्थापना गरेर साना उद्योगीको नेताका रूपमा आफ्नो व्यावसायिक राजनीति सुरु गर्नुभएको हो। राणा 46 वर्षको उमेरमा साना ठुला सबै उद्योगीको नेता बन्न सफल हुनुभएको छ। महासङ्घको 18औं अध्यक्ष तथा पहिलो महिला अध्यक्षका रूपमा राणाले कस्तो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा आगामी दिनले देखाउनेछन्।
विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास सङ्घले नेपाललाई 10 अर्ब 70 करोड रुपियाँ ऋण सहयोग गर्ने भएको छ।
अन्तर्राष्ट्रिय विकास सङ्घले वित्तीय क्षेत्रमा स्थिरता विकासका लागि नेपाललाई 10 अर्ब 70 करोड रुपियाँ ऋण सहयोग गर्ने भएको हो। सङ्घ र अर्थ मन्त्रालयबीच मंगलबार ऋण सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा अर्थ सचिव शान्तराज सुवेदी र विश्व बैंकका नेपाल निर्देशक कुमियो फानले हस्ताक्षर गर्नुभयो। ऋण सहयोगको रकम वित्तीय क्षेत्रको सुधार, वित्तीय प्रणालीको पुनर्संरचना र बैंकिङ क्षेत्रमा पारदर्शिता र सुशासन सुनिश्चित गर्नका लागि खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्ष खाद्य वस्तुको मूल्य उल्लेख्य घटेको छ। गत आर्थिक वर्ष भारतको नाकाबन्दीका कारण इन्धन अभाव हुँदा फागुन महिनामा उपभोक्ताले 10.2% मूल्यवृद्धि सहेकामा खाद्य वस्तुको मुद्रास्फीति अहिले ऋणात्मक भएको छ। नेपाल राष्ट्र बैंकले दलहन तथा गेडागुडी र घिउ तेलको मूल्यमा 11.2, तरकारीको मूल्यमा 8.3 र घिउ तथा तेलको मूल्यमा 5.8% कमी आएकोमा समग्र खाद्य मुद्रास्फीति ऋणात्मक भएको जनाएको छ। राष्ट्र बैंकले मुलुकको फागुन महिनासम्मको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै मूल्यवृद्धि 2.9%मा सीमित रहेको बताएको छ। मूल्यवृद्धि काठमाडौँ उपत्यकामा सबैभन्दा धेरैले घटेको छ। काठमाडौँका उपभोक्ताले गत वर्षको फागुनमा 12.7%को मूल्यवृद्धि सहेकामा अहिलेको फागुनमा महङ्गी 100.9%मा सीमित रहेको छ। यस्तै तराईमा 2.8, हिमालमा 3.7 र पहाडमा 5.9%ले महङ्गी बढेको राष्ट्र बैंकले जनाएको छ। सरकारले भूकम्प पीडितहरूलाई 2% ब्याजमा आवासीय कर्जा प्रदान गर्ने व्यवस्था गरे पनि त्यस्तो कर्जा लिनेको संख्या निकै न्यून देखिएको छ। भूकम्प गएको 23 महिनाको अवधिमा जम्मा 264 जनाले मात्र 2% ब्याजको आवासीय कर्जा लिएका छन्। भूकम्पका कारण 6 लाखभन्दा बढी परिवार घरबारविहीन भएकामा बैंक तथा वित्तीय संस्थाहरूले अनेक अडचन देखाएका कारण जम्मा 264 जनाले मात्रै आवासीय कर्जा लिएका हुन्। हालसम्म भूकम्प पीडितहरूले सहुलियतपूर्ण कर्जा बापत 52 करोड 62 लाख रुपियाँ लिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार फागुन महिनामा 52 जना भूकम्प पीडितले 5 करोड 33 लाख रुपियाँ आवासीय कर्जा लिएका छन्। नेपाल राष्ट्र बैंकले शून्य ब्याजदरमा पुनर्कर्जा उपलब्ध गराए पनि बैंक तथा वित्तीय संस्थाहरूले भूकम्प पीडितहरूलाई बढीमा 2% सम्मको ब्याजमा आवासीय कर्जा दिन आनाकानी गर्दै आएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले पटक पटक पत्राचार गर्दा पनि बैंकहरूले सहुलियतपूर्ण आवासीय कर्जा उपलब्ध गराउन नमानेको यसअघि सार्वजनिक रूपमा नै बताइसक्नु भएको छ। नेपाल चेम्बर अफ कमर्स र दक्षिण कोरियाको चाङोन चेम्बर अफ कमर्सबीच मंगलबार काठमाडौँमा सम्झौता भएको छ। दुई देशका चेम्बरबीच दुई देशको व्यापार, पर्यटन, कृषि लगायतका क्षेत्रमा सहयोग आदान प्रदान गर्ने सम्झौता भएको हो। सम्झौताका लागि चाङोन चेम्बरको 30 सदस्यीय टोली काठमाडौँ आएको थियो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले कोरियाले मेसिनहरू उत्पादन गरेर निर्यात गर्दै आएकोले त्यस्ता मेसिन नेपालमा नै उत्पादन गर्नका लागि लगानी ल्याउन चाङोन चेम्बरको टोलीसँग आग्रह गरिएको बताउनुभयो। कोरियन टोलीसँग आफूले नेपाली कामदार लानुभन्दा लगानीकर्ताले यहीँ लगानी गर्नु बढी फाइदाजनक हुने बताएको श्रेष्ठले जानकारी दिनुभयो।
यहाँ लगानी गर्नु पर्यो, यहाँ मेसिनहरू पठाउनु पर्यो। तपाईँले यहाँको हाम्रो लेबरहरू लगाउनु सट्टा बरु त्यही लेबरलाई यहीँ नेपालमै युज गरेर मेसिनहरू, टेक्नोलोजी नो how ल्याएर नेपालमा म्यानुफ्याक्चरिङ गरेर एक्सपोर्ट गर्नुभयो भने तपाईँलाई धेरै सुविधा पनि छ, नेपालमा धेरै अपर्च्युनिटी पनि छ भन्ने हिसाबबाट हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेका थियौँ। र उहाँ जुन आज 30 जनाको टोली आइदिनु भयो, त्यसले गर्दा आज अब हामीले चाहिँ नि नेपालमा लगानीको बारेमा, विभिन्न सेक्टरको र ट्रेडको बारेमा, पर्यटनको बारेमा एउटा राम्रो दोहोरो र हाम्रो एउटा कमिटमेन्ट भएछ। आशा छ यसले गर्दा कोरिया र नेपालको ठुलो लगानी आउनेका साथसाथै व्यापारमा पनि वृद्धि हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सम्झौता अनुसार नेपाल चेम्बर अफ कमर्सले आगामी मङ्सिर महिनामा गर्ने एक्सपोमा चाङोन चेम्बरले स्टल राख्ने भएको छ।
साताको तेस्रो दिन पनि सेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम बढेको छ। बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 33.60 अङ्कले बढेर 1709.82 बिन्दुमा पुगेको छ। परिसूचक सोमबार 24.62 अङ्कले उकालो लागेको थियो। सबै समूहका परिसूचक हरिया भएपछि समग्र परिसूचक मंगलबार 34 अङ्कले बढेको हो। वाणिज्य बैंक समूहको परिसूचक 37.56, बीमा समूहको परिसूचक 101.88, विकास बैंक समूहको परिसूचक 56.76 र जलविद्युत समूहको परिसूचक 14.53 अङ्कले बढेको छ। यस्तै उत्पादनमूलक समूहको परिसूचक 21.6 र होटल समूहको परिसूचक 9.62 अङ्कले उकालो लागेको छ। बजार हरियो भएको दिन कारोबार रकम पनि बढेको छ। सेयर बजारमा मंगलबार 1 अर्ब 90 करोड 74 लाख रुपियाँको कारोबार भएको छ। 11,316 कारोबारबाट 144 कम्पनीका 31,04,000 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। एनसीसी ब्याङ्कको सबैभन्दा धेरै 9 करोड 5 लाख रुपियाँको सेयर किनबेच भएको छ भने प्रभु ब्याङ्क, गुराँस लाइफ इन्सुरेन्स र मुक्तिनाथ विकास ब्याङ्कको 8-8 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एफएनसीसीआईमा नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न। जिल्ला, नगर र वस्तुगत सङ्घतर्फ पुरै मत खस्यो। एफएनसीसीआईको अध्यक्षमा पहिलो पटक महिला। 23 महिनामा 264 भुकम्प पीडितले मात्रै सहुलियतपूर्ण कर्जा पाए। 2% ब्याजमा 52 करोड 62 लाख कर्जा प्रवाह। र 34 अङ्कले बढेपछि नेप्से परिसूचक 1700 माथि उक्लियो। 1 अर्ब 90 करोड 74 लाख रुपैयाँको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।